एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुक अहिले राष्ट्रिय चाडमा प्रवेश गरेको छ, तर मुलुकको राजनीति भने फेरि पनि तरङ्गित नै छ। मधेसको आन्दोलन जारी छ, भारतबाट भएको अघोषित भनिरहेको नाकाबन्दी पनि जारी छ र नागरिकहरू एउटा राष्ट्रिय पर्व मनाउँदा मर्कामा परिरहेका छन्, तर राजनीतिले कुनै आकार लिन सकेको देखिराखिएको छैन। यो स्थितिमा के हुन सक्छ? अबको आन्दोलन कसरी अगाडि बढ्ला अथवा राजनीतिले कुन ढङ्गको निकास पाउला? यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झा। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुरेश सर।
जुन ढङ्गबाट राजनीति अघि बढिराखेको छ त्यसको कुनै निकासको नजिक हुनुहुन्छ तपाईँहरू?
त्यस्तो लाग्दैन।
किन?
किनभने अब यो माग वा यो आन्दोलन श्रावण 30 गतेदेखि निरन्तर जारी छ। त्यो श्रावण 30 गतेदेखि आजको मितिमा आइपुग्दासम्म यो आन्दोलन पहिले संविधानमा यी कुरा राखिनुपर्छ, हाम्रा सरोकारहरू सम्बोधन गरिनुपर्दछ, मधेसी जनताहरू, यो देशका अरू शोषित पीडित उपेक्षितहरूको सरोकार यो यो हो, त्यसको संवाहक मधेसवादी आन्दोलन हो, मधेसवादी राजनीतिक दलहरू हो, हामी नेपाल सद्भावना पार्टी हो, अरू पनि दलहरू छन्। त्यसैले यी कुराहरू त्यो संविधानमा राखेर संविधान बनाइनु पर्दछ भन्ने आग्रहबाट सुरु भएको आन्दोलन संविधान निर्माण पनि भयो। त्यस पछाडि के सुन्यो भने होइन, संविधान पहिले हामी बनाउँछौँ, किनभने यो संविधानमाथि संविधान नबनोस् भन्नका लागि तरह तरहका विभिन्न कोणबाट आक्रमण भइरहेछ। गणतन्त्र, सङ्घीयता, समावेशीकरण, सामाजिक न्याय लगायतका सबै विषयहरू, लोकतन्त्र, यी सब कुरालाई हामी के भन्छ संस्थागत गर्छौँ। संस्थागत गर्ने बित्तिकै संशोधन त भोलिपल्टबाटै पनि हुन सक्दछ भन्ने कुरा, यो संविधानलाई 3 गते असोजमै जारी गरेर छाड्छौँ भन्नेहरूको एउटा सहायक तर्क रहन्थ्यो। 3 गतेबाट आज 30 गतेमा हामी पुग्दैछौँ, तर कुनै संशोधन भएन। संशोधन जुन कुरा राखियो त्यो पनि भएन। अनि के सुन्यो भने यो संविधान जारी भएर हुन्छ, संविधान त कार्यान्वयन भएकै छैन। जबकि हामी जस्तो कम कानुन बुझ्ने मान्छेले, अब हाम्रा निवर्तमान सभामुखज्यू त अब कानुनकै विद्वान हुनुहुन्छ, तर हामी जस्ता कम कानुन बुझ्नेले के बुझ्यो भने संविधान तत्काल लागू हुन्छ भन्ने कुरा भनिसके पछाडि तत्कालबाट संविधान लागू भइसक्यो, तर उहाँहरूले यो संविधान के भन्छ कार्यान्वयन भएन, अर्थात् लागू हुनु र कार्यान्वयन हुनु त उस्तै उस्तै होला जस्तो म जस्तोले फेरि अर्को एउटा बुझाइ छ हाम्रो। तर त्यहाँ के भयो भने कार्यान्वयन भनेको केपी ओलीजी प्रधानमन्त्री भएपछि हुन्छ भन्ने कुरा त्यहाँ अर्थ्याइन्थ्यो। अब त्यो पनि भइसक्यो, त्यो भएको एक साता पनि बितिसक्यो, अनि पनि त्यो के भन्छ अब कुन कार्यान्वयन हुने त सभामुखको कार्यान्वयन भएपछि हुने, त्यो पनि कार्यान्वयन भइसक्यो।
बित्यो। अब राष्ट्रपतिको चुनाव बाँकी छ।
अब राष्ट्रपतिको चुनाव हुन्छ, अनि दसैँमा बोको काटेपछि मात्रै कार्यान्वयन हुने होला, त्यो पनि हुन बेला भइसक्यो। पञ्चमी, सप्तमी, नवमीमा बोको काटिन्छ, अब त्यो पनि के भन्छ आज पञ्चमी बित्दैछ, अब चाहिने तिहारपछि होला। त्यसैले के भयो भने त्यो आन्दोलन के को प्रतीक्षामा अब अगाडि बढिरहेको छ भने ल त ठिक छ, उहाँहरूले संविधान संशोधन गरेर गर्छु नै भनेपछि त संविधान संशोधन होला। त्यो गर्दा गर्दै त 27 दिन बितिसक्यो, अब संविधान संशोधन पनि नहुने भयो। अनि यो मान्छेले अहिले चाडबाडको बेलामा तपाईँहरू आन्दोलन गरेर सब चिज ध्वस्त पार्दै हुनुहुन्छ भन्ने कुरा आएको छ। तर यो आन्दोलन त साउने झरीबाट सुरु भएको, साउन 30 गते। हामी नेपालमा साउने झरीको बडा कथा छ, गीत छ होइन। अनि त्यो साउने झरीबाट सुरु भएको आन्दोलन यो के भन्छ देउसी भैलोसम्म पुग्ने स्थिति आन्दोलनकारीले बनाएको होइन। आन्दोलन यो जुन मागहरू अहिले मधेस आन्दोलनले गर्दैछ, यो माग त दशकौंदेखि छ। मानौ एकैछिन सुरेश सर, 25 वर्ष पहिले हामी यदि 48 सालको पहिलो संसदको क्यासेट सुन्ने हो भने त्यसमा गजेन्द्र नारायण सिंह र त्यस बेलाका हाम्रा नेपाल सद्भावना पार्टीका नेताहरूले बोलेका, संसदमा रेकर्ड गराउनुभएका कुराहरू नै हो यो।
तर
र त्यस पछाडि निरन्तर पटक पटक आन्दोलन उठाउने प्रयास भयो, तर सिंगो गजेन्द्र बाबुको जीवनकालमा यो कुरा आन्दोलन, किनभने जनता त्यस आन्दोलनमा त्यो लेभलमा आएन, भोट पनि त्यो लेभलमा आएन र जनता पनि सडकमा त्यो लेभलमा आएन। अनेक प्रकारका परिवर्तनहरू भए तर ती कुराहरू थाती नै रहे। अहिले जनता एक पटक होइन, दुई पटक होइन, तेस्रो पटक सडकमा आएको छ। 63 सालमा मधेसी जनता सडकमा व्यापक रूपमा आयो, 64 सालमा सडकमा आयो र अहिले 72 को श्रावण 30 गतेदेखि आज 65औं दिन, दिन गन्दा 65औं दिन नभए 2 महिना बितेर अब तेस्रो महिना आजबाट सुरु हुँदैछ। त्यस्तो स्थितिमा यो आन्दोलनलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने? राज्यले सम्बोधन नगरेकोले आन्दोलन जारी छ।
जारी छ। तर तपाईँहरू सडकमा जानुभयो, संविधान सभा छाडेर जानुभयो अनि संसदमा फर्किनुभयो, अनि मानिसको बुझाइ छ तराई आन्दोलन त अब सकिहाल्यो नि, तपाईँले संविधानलाई मानेर नयाँ प्रधानमन्त्री चुन्नुभयो।
होइन, यहाँ काठमाडौँले, काठमाडौँ भनेको काठमाडौँको यो कमन नेपाली नागरिक होइन, काठमाडौँ भनेको शासन सत्तालाई जनाउँदछ। त्यसैले काठमाडौँको सत्ताले वा काठमाडौँको के भन्छ संविधान जारी गर्ने तत्त्वले जुन कुरालाई जसरी अर्थ्याए पनि अर्थ्याउने र त्यसको अर्थ बुझ्ने आफ्नो तरिका हुन सक्छ। तर मधेस आन्दोलनले जे खोजेको छ त्यो कुरा नभएसम्म यसपालि यो आन्दोलन निरन्तर चलिरहन्छ।
मेरो प्रश्न चाहिँ तपाईँहरू संसदमा फर्किनुभयो नि, संविधान सभाबाट निस्किएको मान्छे, तपाईँ एउटा प्रक्रियामा त प्रवेश गर्नुभयो, फेरि
संविधान सभा ठिक छ, प्रक्रियाबाट हामी होइन, संविधान निर्माणको प्रक्रिया जब त्यो बिन्दुमा पुग्यो जहाँबाट हाम्रा विशेष आग्रहहरू सम्बोधन हुने अवस्था रहेन, त्यहाँ हाम्रो अगाडि बसेर हामीले के भन्छ मधेसका सबै एजेन्डाहरूलाई समाप्त गराएर संविधान जारी गर्ने डकुमेन्टमा हस्ताक्षर गर्नुभन्दा त्यो डकुमेन्टको स्वामित्व ग्रहण नगर्ने कुराको कारणले त्यहाँबाट सबै मधेसवादी राजनीतिक दलहरू निस्केर गएको।
भाग्नु भएको थियो पहिला।
के को कहाँबाट? संविधान निर्माणको जारी प्रक्रियाबाट अलग भएको। संविधान निर्माणको जारी प्रक्रिया सकियो, सकिसके पछाडि त्यो संविधान सभा पनि सकियो। त्यो अब व्यवस्थापिका संसद छ, व्यवस्थापिका संसद थियो पनि र छ पनि, त्यो निरन्तर रहने चिज हो। त्यो रहिरहेकोले हामी संसदीय व्यवस्थाका विरोधी नभएकोले र संसदको सदस्यता समेतबाट के भन्छ राजीनामा दिएर स्वीकृत गराएर घर नगइसकेकोले त्यहाँ जाने अधिकार छ, मन लागेको बेलामा त्यहाँ जान पाइन्छ। जो जो त्यहाँ सभा सांसद हुनुहुन्छ उनलाई जाने अधिकार छ, ऊ जान्छ, मन लागे जान्छ, मन नलागे जाँदैन। त्यो त आफ्नो के भन्छ एक प्रकारको भनौँ न त्यो विशेषाधिकारको कुरा हो सम्बन्धित जनप्रतिनिधिको।
तर मेरो प्रश्न चाहिँ कहाँ हो तपाईँलाई भने, जस्तो त्यही जुन संविधान सभाले संविधान जारी गर्दै थियो तपाईँहरूको त्यसमा असहमति रह्यो,
संविधानप्रति असहमति थियो। संविधान सभा संविधानमा जे लेखिँदै थियो होइन, क्लियर तपाईँलाई म गर्न चाहन्छु कि जे चिज लेखिँदै थियो त्यसका अक्षर शब्द भावनासँग असहमति थियो, त्यसैले
तर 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 असहमति हो, तर त्यो संविधान जारी त भयो नि तपाईँहरूको असहमतिका बावजुद, तर तपाईँ नयाँ संविधानको प्रक्रियामा त प्रवेश गर्नुभयो फेरि प्रधानमन्त्री छान्न,
भयो, एकदम जारी भयो। त्यो के भयो त? प्रक्रियामा प्रवेश गर्दैमा कुनै गाई खाएको त होइन नि।
तपाईँले मान्नुभयो भन्ने अर्थ आयो यसमा, संविधान त मान्नुभयो नि त आखिर।
माने संविधान त मानेकै हो नि त, के भयो र संविधान नमानेको कहाँ छ र? हामीले वा कुनै पनि मधेसवादी दलले, मानौ म त एउटा पार्टीको व्यक्ति हो होइन, अरू पनि पार्टीहरू छन् मधेसमा, हाम्रा आन्दोलनका स्टेक होल्डर पनि धेरै छन्, मैले सबैको तर्फबाट भन्ने मलाई थाहा छैन, तर यो संविधान मान्दिन भनेर कसले भने हो? मैले त एकपटक पनि तपाईँले यही एबीसी टेलिभिजनमा मलाई लाग्छ यो 2 महिनामा म 5-7 पटक बोलेको होला, मेरो पार्टीको अरू पनि साथीहरू बोल्नुभएछ र सबै मलाई लाग्छ जति पनि मिडियाहरू काठमाडौँमा छ, खास गरेर टेलिभिजन जसले दृश्य राख्न पनि सक्छ क्याप्चर गरेर, त्यसमध्ये धेरैमा मैले बोलेको छु र मेरा साथीहरू पनि बोल्नुभएको छ। हामीले यो संविधान सिङ्गो संविधान मानिन्न भनेकै होइन। संविधान बनिरहँदा पनि हामीले यी चिज संशोधन गर्नुहोस्। अहिले पनि हामी के भनेका छौँ भने यो चिज संशोधन त्यसमा गर्नुपर्दछ। संविधान बनेको छ, सिङ्गो संविधान खराब छ, संविधानले केही पनि दिएन भन्नेको पनि होइन, यो संविधानले धेरै चिजहरू दिएको छ। तर मधेसी सरोकार र जुन कारणले मधेस आन्दोलन यो श्रावण 30 गतेबाट उठान भयो, त्यो आन्दोलनको जुन मेन मुद्दाहरू थियो, एजेन्डाहरू थियो, मागहरू थियो, आग्रहहरू थियो, त्यसलाई यो संविधानले सम्बोधन गरेको छैन। हाम्रो माग कुनै दलविहीन व्यवस्था थिएन, संसद हुनु हुँदैन भनेको थिएन, त्यसले संसद छ, दलीय व्यवस्था छ, त्यसलाई त हामी स्वीकारेकै छौँ, गणतन्त्र थियो, गणतन्त्र छ।
त्यसो हुँदा तपाईँले
तर म प्रष्ट रूपमा एक लाइनमा भन्नुपर्दा मधेसी सरोकारहरू वा यो देशका अरू पनि शोषित पीडित उपेक्षितहरूलाई अधिकार सम्पन्न बनाउने सरोकारहरू सम्बोधन नभएकोले यो संविधानमा ती चिजहरू राखिनै पर्दछ।
अन्यथा आन्दोलन जारी रहन्छ। यसलाई यसरी बुझे हुन्छ।
त्यो आन्दोलन संसदभित्र, अब संसदमा प्रवेश गरिसक्नुभयो, तपाईँ फर्किनु भएको छ संविधान सभा छाडेको स्थितिबाट, फेरि त्यो संसदबाटमै आन्दोलन हुन सक्दैन, सडकमै जानुपर्छ।
नसकेर त संसदमा नम्बर गेममा त हामी सकेनौँ नि। दुईटा तरिका हुन्छ, या त जनमत तपाईँ लिएर संसदमा संविधान सभामा प्रवेश गरियो, त्यो जनमत हाम्रो पक्षमा त्यति भएन कि हामी संविधान या त बनाऊ आफ्नो तरिकाले या त संविधान रोकौँ। रोकौँ मतलब हाम्रो आग्रह मान्दैनौँ भने जस्तो नेपाली कङ्ग्रेससँग 1/3 भन्दा बढी सिट छ, उसले संविधान रोक्न सक्थ्यो, उसले संसदको धेरै चिजहरू रोक्न सक्छ, किनभने 2/3बाट हुने चिजहरू त कमसेकम रोक्न सकिहाल्छ। हाम्रो त त्यो के भन्छ स्थिति पनि छैन, सबै मिलाएर पनि त्यो स्थिति छैन, आन्दोलनरत सबै पक्षलाई एक ठाउँमा राखेर जोड्दा पनि सोलो डोलो पनि त्यो स्थिति छैन। त्यो नभए पछाडि हामीले 2 वर्ष पहिले चुनाव भएको संविधान सभाले हाम्रा चिजहरूलाई मानेन, हामी जनतामा गयौँ। जेन्युन चिज तिमीहरूको लागि हामीले यो भनेका थियौँ, यो हुनुपर्ने भनेका थियौँ, त्यो चिज भएन। अब जनआन्दोलनबाट त्यो चिजलाई करेक्सन गराउने हो, कम्पेल गर्ने हो कि यो कुरा राख। जनता सडकमा आए, जति मत हामीलाई थियो त्यति जनता आएन, जति मत अरूलाई थियो मधेसमा त्यति जनता आए, मतलब धेरै मधेसी जनता आए। मधेसवादी दलहरूलाई मधेसमै कम भोट परेको पनि तपाईँ अर्को प्रश्न सोध्न सक्नुहुन्छ मलाई, किनभने त्यो सत्य हो। तर 2 वर्ष पहिलेको मतदान र मतदानको बेलामा गम्छा लगाएर गएको माधव नेपाल, मतदानको बेलामा मैथिली बोलेर भोट लिएका व्यक्तिहरू, मतदानको बेलामा के भन्छ म महन्त ठाकुरभन्दा कम के भन्छ गर्छु, मलाई भोट देऊ, म त PhD गरेको छु भन्ने अमरेशजीहरू आन्दोलनकै बेलामा क्रान्तिकारी भाषण गरे पनि संविधानमा गएर लखर लखर हस्ताक्षर गर्नुभयो। त ती मधेसी जनता त बेचारा हेरे हो त नि, अब अनिल झा र अमरेशमा त कुनै अन्तर छैन, राजेन्द्र महतो र के भन्छ रिजवानमा त्यस बेला कुनै अन्तर थिएन, के भन्छ विमलेन्द्र निधि र अर्को त्यहाँ भएको क्यान्डिडेटमा त कुनै अन्तर देखेन, उस्तै उस्तै अनुहार हो, उस्तै उस्तै भाषा हो, उस्तै ड्रेस लाउँछन्। तर संसदमा आएर त जति 5 पेजको चिठी लेखे पनि विमलेन्द्रजीले अन्तोगत्वा त मधेसको विरुद्धमा हुने सबै एजेन्डाहरूमा हस्ताक्षर त गर्नुभयो। त्यसैले के भयो भने जनतालाई त हो यो त गल्ती भयो भने करेक्सन कहाँबाट गर्ने? करेक्सन सडकमा आएर गर्ने
तर अहिले त्यो माग सम्बोधन फेरि संसदबाट हुँदैछ, संविधान संशोधनको प्रक्रियाबाट भने तपाईँ फेरि संविधान सभा संसदबाटै त्यसको समाधान खोज्न सक्नुहुन्न?
होइन, संसदबाट खोज्नलाई त संसदमा हामी रहिरहेको,
तर सडकमा कायम हुनुहुन्छ नि।
सडकमा किन कायम छ भने संसदबाट हाम्रो बल पुगिरहेको छैन, अरूलाई कम्पेल गर्नको लागि यो कुरा गर, त्यसको निम्ति सडक आन्दोलन छ। यो त प्रश्न हो नि, यो त अब सुरेशजीलाई मैले बताइरहनु पर्छ भन्ने मलाई लाग्दैन।
तर तपाईँले भनेको कुरा जस्तो अहिले तपाईँको आन्दोलनले गर्दा एउटा राष्ट्रिय पर्व प्रभावित छ, त्यहाँका नागरिकहरू पनि त दुःख पाइरहेका छन्। यो प्रश्न काठमाडौँको मात्रै दुःखको होइन नि, त्यही त त्यहाँ दुःख त्यहाँ पनि छ भने यसलाई
मधेसीहरू सुखी छन्, मधेसीहरू 65 दिनदेखि सडकमा छन्, त्यहाँ पनि होइन, त्यही दुःख छ, त्यहाँ 65 दिनदेखि दुःख छ, यहाँ 20 दिनदेखि हो। 45 दिन मधेसले सफर गरिसके पछाडि, 42 जना मान्छे मारिसके पछाडि, ओहो हाम्रो कुरा त सुनेन, किनभने मधेसी नेपालमा छन् भन्ने नै मानिएन, अर्थ्याउन थालियो।
त्यसको समाधान
अत्यन्तै जिम्मेवार पदमा रहनुभएका नेताहरूले यो आन्दोलन मधेसीको हुँदै होइन, यो त बिहारीको हो, यो त के भन्छ बङ्गलादेशीसम्मको आन्दोलन भनियो यसलाई। मैले यही कानले सुनेको छु, यही आँखाले स्क्रिनमा देखेको छु।
तपाईँले यो प्रश्न ल्याइहाल्नुभयो। जस्तो भारतले संविधान आइसकेपछि जुन ढङ्गबाट प्रतिक्रिया जनायो, मानिसहरूले के व्याख्या गरे भने मधेसको आन्दोलन र भारतको माग, मधेसको माग र भारतको माग उस्तै उस्तै देखियो। तपाईँलाई त्यस्तो लागेन?
मलाई त त्यस्तो केही पनि लागेको छैन। त्यो आन्दोलन मधेसी जनताको हो, त्यो आन्दोलन मधेसी के भन्छ एजेन्डामा आधारित छ। सपोर्ट त यो संसारका सबैले गर्नुपर्दछ भनेर हामीले आग्रह गरिरहेका छौँ र नेपालको सबै आन्दोलनलाई संसारका धेरै डेमोक्रेटिक कन्ट्रिजहरूको समर्थन प्राप्त भएकै थियो र भारतको के भन्छ अच्छता बिना त यहाँ कुनै के भन्छ आन्दोलन सक्सेस नै भएको छैन, चाहे त्यो 7 सालको क्रान्ति होस्, चाहे त्यस पछाडिका सबै।
भएकै छैन।
इभेन मैले बुझेअनुसार त के भन्छ त्योभन्दा पहिलेका शासनहरू पनि नेपाल बनेकै पनि के भन्छ गोरखनाथ पीठको त्यस बेलाका पीठाधीशको आशीर्वादमा हो। यदि धेरै पुरानो कुरा गरौँ भने र आज पनि नेपाली सिक्कामा फेरि भोलिदेखि त्यसको लागि आन्दोलन हुन सक्छ।
तर
यहाँ राष्ट्रवादीहरूले श्री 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 108 श्री गोरखनाथको पनि के भन्छ सिक्काहरूमा अहिलेसम्म पनि छँदैछ, जुन गोरखनाथ पीठ गोरखपुरमा छ।
यसको मतलब अब गोरखनाथ विरोधी आन्दोलन नचलाऊ, मेरो आग्रह हो। तर त्यसैले के हो भने नेपाल सच्चा हिन्दुस्ताना भनेको नेपाल हो भनेर बडा महाराजा धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा मैले पनि पढेको छु, यदि त्यो सत्य हो भने।
तर हिजोको आन्दोलन एउटा राजनीतिक व्यवस्था विरुद्धको थियो, विश्वको समर्थन खोजिएको थियो। आजको आन्दोलन कुनै व्यवस्था विरुद्ध त होइन, अधिकारको प्रश्न मात्रै हो यो।
होइन, त्यो आन्दोलन एउटा खसको विरुद्ध अर्को खसको नेतृत्वमा भएकोले त्यसलाई राष्ट्रिय आन्दोलन भनियो। यो आन्दोलन खसका विरुद्ध वा खसबाट अधिकार खोसेर अरूलाई के भन्छ त्यो अधिकारमा सेयर गर्नुपर्छ भन्ने भएकोले यसलाई अराष्ट्रिय आन्दोलन भन्ने हो त?
तर त्यो जातीय आन्दोलन थियो र हिजोको एउटा खसले अर्को खसलाई समाप्त गर्ने भन्नुभयो नि तपाईँले।
जातीय आन्दोलन होइन। अहिले मानौ कि के भन्छ मधेसीहरूले यो देशभित्रका एउटा सिङ्गो पपुलेसन, एउटा सिङ्गो एरिया, एउटा सिङ्गो के भन्छ समुदायले देशभित्रको प्रदेशको कुरा गर्दैछ, नागरिकताको कुरा गर्दैछ, आफ्नो अरूसँग बराबरीको अधिकारको कुरा गर्दैछ, मनाङको एकजना र म एकजना बराबर हुनुपर्दछ भनेर भनिरहेछ, त्यो अराष्ट्रिय आन्दोलन हो त?
होइन, म यो राष्ट्रिय र अराष्ट्रियमा छैन, तर आन्दोलनको स्वरूप एउटा राजनैतिक व्यवस्था विरुद्धको आन्दोलन र अधिकारको आन्दोलन।
जति पनि के भन्छ अन्यथा नमान्ने हो भने यो देशमा विदेशीहरूले जति लगानी पहाडको दलितहरूको माथि गरे, पहाडका आदिवासी जनजातिहरूमाथि गरे, पहाडका अरू खस बाहुन क्षेत्रीहरूमाथि गरे, बाहुन क्षेत्री भएर पनि महिलाको नाउँमाथि एलिट महिलाहरूको लागि गरे, त्यसको एक पैसा 100मा 1% योगदान पनि अन्तर्राष्ट्रिय कम्युनिटी के भन्छ इन्टरनेसनल कम्युनिटीको मधेसको त्यस्तैहरू त मधेसमा पनि छन्, मधेसमा पनि अछुत छन्, मधेसमा पनि विधवा छिन्, मधेसमा पनि गरिब छन्, मधेसमा पनि जनजाति छन्, मधेसमा पनि आदिवासी छन्, मधेसमा पनि एलिट महिलाहरू छन्। तर तिनीमाथि 1% 100 यदि यहाँ हो भने एक त्यहाँ गएको छैन। अनि विदेशी लगानी, भारतीय चिज के भन्छ मधेसीहरूलाई मात्रै भयो भन्ने कुरा के हो? भारतले जति लगानी भूकम्प पीडितमा गर्यो त्यति लगानी अस्तिको बाढमा गरे हो? गरेको छैन। त्यसको कति पर्सेन्ट गरे हो? भारतको योजनाहरू नेपालमा, मेरो अनिल झा मेरो बारेमा पनि एउटा पिक्चर त्यही होला, यिनी पनि के भन्छ भारतीय एजेन्ट होलान्। तर जाउँ न त, मैले रिकमेन्ड गरेको कति काम भएको छ मधेसमा, सडक, पुल, एम्बुलेन्स, के भन्छ बस, स्कुल बस, दुनियाँ संसार, र अरू कुनै पनि एउटा म जतिकै स्टेचर भएका त्यसमा सबभन्दा भनौँ न मतलब के भन्छ जुनियर लेभलका पहाडी राजनीतिक कार्यकर्तामाथि कति गरेको छ?
होइन, मैले अनिल झालाई प्रश्न अनिल झालाई गरे हौँ, तर अनिल झाको बारेमा गरिरहेका छैन।
म बुझेँ, तर एउटा मानक त हुन्छ नि। पत्रकार कस्तो हुनुपर्छ त सुरेश आचार्य जस्तो हुनुपर्छ, राजनीतिक कर्मी कस्तो हुनुपर्छ भने फलानु जस्तो हुनुपर्छ, मधेसीहरू कस्तो हुनुपर्छ भने यस्तो हुनुपर्छ। एउटा हरेक चिजको एउटा मानक र एउटा तरिका छ नि। त्यो म पनि व्यक्तिको भन्दा पनि एउटा अनिल झाप्रति माथि यदि योगदान यति छ भने अरू मधेसीमाथि के होला भनेर त्यही मानक एउटा मापदण्डको एउटा स्केल मानौँ न, त्यसैलाई माइलस्टोन, त्यो मात्रै मैले पनि भनेको छु। म भन्न खोजेको कुरा के हो भने मधेस आन्दोलन मधेसीको, त्यो आन्दोलन मधेसीले गरिरहेछ। सहयोग, समर्थन, सद्भाव त म यो आन्दोलनको लागि खर्च जुटाइरहँदा
सबैसँग अपेक्षा गर्नुहुन्छ।
यस आन्दोलनमा मलाई भएको आर्थिक सहयोगमा मधेसीहरूभन्दा पहाडी समुदायका व्यवसायीहरूको बढी योगदान छ। म तपाईँलाई स्क्रिनमा भन्दैछु, मलाई थाहा छ नि त कुल कति भयो मलाई सपोर्ट, त्यसमध्ये आधीभन्दा बढी सपोर्ट गैर मधेसी वा पहाडी समुदाय जे भन्नुहोस् दुइटै मध्ये त्यस्तो व्यवसायीहरूको वा सहयोगीहरूको भएको छ। मधेसीहरूसँग यदि 100 रुपियाँ मैले चन्दा मागेको प्राप्त गरेको छु भने 101 रुपियाँ गैर मधेसीहरूले सहयोग गरेको छ मलाई, किनभने यो आन्दोलनलाई उनीहरूले राष्ट्रिय आन्दोलन बुझिरहेछन्। मधेसीहरू धेरै तल गयो भने, धेरै डिससेटिस्फाइड भयो भने यो देशलाई के भन्छ अप्ठ्यारो भइरहेछ नि त अहिले हो।
तर एउटा जोडिएको प्रश्न, तपाईँहरू जति बेला संविधान जारी भएको थिएन देशभित्र सहरहरूमा केन्द्रित हुनुहुन्थ्यो, जब संविधान जारी भयो तपाईँ नाकामा पुग्नुभयो र यो अघोषित भनिएको नाकाबन्दीले तपाईँको आन्दोलनले सहयोग गर्यो।
यस्तो छ सुरेशजी, जब भारतमाथि अङ्ग्रेजी सिभिलाइजेसन, इङ्ग्लिस सिभिलाइजेसन भन्छ, ब्रिटिस सिभिलाइजेसन, त्यसको शासन थियो, एम्पायर थियो, अनि त्यहाँ गान्धी जस्ता अहिंसक आन्दोलनकारी नेतालाई उनीहरूले के भन्छ बढ्न दियो, उनलाई त्यो देश जिम्मा लगाएर गयो। जहाँ ब्रिटिस सिभिलाइजेसन छ त्यहाँ गान्धी जस्तो नेता हुन्छ, जहाँ नाजीहरू छ त्यहाँ हिटलर जस्तो व्यक्ति पैदा हुन्छ। 37 दिनसम्म आन्दोलन भयो, 42 जना मरे। वीरगञ्जमा 5 जनाको लास धुरु धुरु के भन्छ दनदनी जलिरहेको थियो, धुरु धुरु रोइरहेको थियो त्यहाँ मान्छेहरू। यहाँ 3 दलका नेताहरू बसेर संविधानमा सही गर्दै हुनुहुन्थ्यो, त्यहाँ गोली ठोकिँदै थियो, यहाँ संविधान राष्ट्रपतिज्यूले त्यसलाई सलाम गरेर जारी गर्दै हुनुहुन्थ्यो, होइन? त्यो कुरा देखिसके पछाडि मधेसीलाई कति मार्न दिने? त्यसैले अब काठमाडौँलाई नाकाबन्दी नभएसम्म, राष्ट्रपतिज्यूको घरमा के भन्छ ग्यास नसकिएसम्म, प्रधानमन्त्री क्वार्टरमा ग्यास नसकिएसम्म, काठमाडौँका भेहिकलहरूबाट तेल नसकिएसम्म हामीतिर यिनीहरू हेर्दैनन्, पेलेरै गए भन्ने कुरा लागेपछि अब सख्त नाकाबन्दीमा गएको।
नाकाबन्दी मधेसको आन्दोलनले गरेको हो
एकदम। जस्तो मानौँ न, अब अहिले दसैँको कारणले अघोषित रूपमै, जसरी तपाईँ अघोषित नाकाबन्दी भन्नुभयो कसैको, म भन्छु त्यसरी अघोषित रूपमा मधेसीहरूले ल न त अलिकति के भन्छ चाडपर्वमा छुट गरिदेऊ न त भनेर अलिअलि के भन्छ ढिल दिएपछि त भारतले त नाकाबन्दी गरेको भए त भैरवा बन्द हुन्थ्यो नि। गड्डा चौकीदेखि लिएर नेपालगञ्जदेखि लिएर धनगढीदेखि लिएर विराटनगरदेखि लिएर काकरभिटा पनि त बन्द हुन्थ्यो नि। कि भारत खालि वीरगञ्जमा मात्रै छ? भारत त मैले बुझेअनुसारको भारत त यो चारै तिनैतिर छ हाम्रो, तर एउटा ठाउँ मात्रै बन्द छ नि, किनभने त्यहाँ आन्दोलनकारीहरू छन्। किन हामीलाई पनि देशको अरू भागभन्दा पनि काठमाडौँलाई यहाँको सिंहदरबारमा चिया पाक्न बन्द नभएसम्म यो आन्दोलनको सुनवाई हुन्न भन्ने लागेको छ।
तर यो अमानवीय प्रकृतिको भएन र?
कसरी अमानवीय हो? त्यो मानवीय हो। सुन्नुहोस् न सर, एउटा यो देशको एउटा सिङ्गो समुदायले आफ्नो आग्रह राखेर बासमती चामल घिउ के भन्छ उहिलेदेखि 250 वर्षदेखि पुर्याइरहेछ काठमाडौँलाई, त्यो मानवीय भयो।
नागरिकलाई
हामी के भन्छ यस्तो भूकम्प हुँदा हामी सबै पहाडको ठाउँ ठाउँमा गएर जे सक्यौँ, एक प्याकेट सातु नै सही, एक प्याकेट चाउचाउ नै सही दिएर सहयोग गर्यो, त्यो मानवीय थियो। मधेसी जनतामाथि भइरहेको अन्यायको विरुद्धमा बसमा, टेम्पोमा त्यो लाइनमा लागेका के भन्छ ड्राइभरहरूले मधेसीलाई गाली गरिरहेछ, राज्यलाई गाली गर्दैन। सिंहदरबारको अगाडि लाइन लागेछ त्यो सेनाको पम्पमा तेल लिन, अनि मधेसी र भारतलाई सरापिरहेछ, त्यहाँ सिंहदरबारलाई घेर्न सक्दैन। त्यतिकै ट्याक्सी चारैतिरबाट लगायो भने सिंहदरबार घेरिन्छ नि, तर त्यो गर्दैन। किनभने उसको बुझाइ के हो भने मधेसीमाथि अन्याय भयो त्यो ठिकै भयो। ठाउँ ठाउँमा त्यो सबै पार्टी कार्यालयहरू जुन मधेसवादी पार्टीहरूको छ त्यहाँ अगाडि भारतीय दलाल र के भन्छ हामी भोक भोकै बस्छौँ, जुनसुकै कष्ट सहन्छौँ, तर के भन्छ झुक्नु हुँदैन भनिरहेछ। यार झुक्ने विदेशीसँग होइन नि, मधेसी जनताको माग सम्बोधन गर्न त्यही ब्यानरमा लेख्न सकिन्न।
तपाईँले भनेको कुरा ती मान्छेहरूलाई प्रेरित गरेर सिंहदरबार घेर्न सकेको भए हुन्थ्यो नि।
प्रेरित कसरी गर्ने? प्रेरित कसरी गर्ने? आज म बिहान एउटा टेलिभिजन च्यानलमा देखिरहेको थिएँ, मेरो र मेरो श्रीमतीको अनुहार देखाउँदै थियो, महन्त ठाकुर र उनको सम्धिनीको अनुहार देखाउँदै थियो, राजकिशोर र उसको श्रीमतीको नाउँ देखाउँदै थियो, होइन, राजेन्द्र महतो र उनको श्रीमतीको अनुहार देखाउँदै थियो। तर त्यो टेलिभिजनलाई यो हिम्मत भएन कि देउबाजी र आर्जु भाउजूको देखाउन्, विद्याजी र स्वर्गीय मदन भण्डारीको देखाउन्, के भन्छ खुमबहादुर खड्का र उनकी श्रीमतीको देखाउन्। त्यो हिम्मत त भएन नि त्यही मिडियासँग। त्यो हिम्मत पनि त गर्न सक्नु पर्थ्यो नि। त्यसमध्ये कुन व्यक्ति चाहिने राजनीतिक थियो उनको श्रीमान के भन्छ को अगाडि? म सबैप्रति सम्मान छ, तर मधेसीहरूलाई के भन्छ प्रायोजित तरिकाले त्यही सिन देखाएर अरू त एजेन्डा छैन, मधेसीको मागको बारेमा बोल्न सक्दैन। यस्तो पित पत्रकारिता र यस्तो पित के भन्छ टेलिकास्ट त्यहाँ भएर त्यो राज्यको विज्ञापन होइन, त्यो टेलिभिजनको आफ्नो के भन्छ इन्ट्रेस्टमा गरिया छ, त्यो कुरा हुँदैछ। अनि कसरी सब क्लियर गर्ने? यहाँ एक दुईवटा यस्तो मिडिया छ जुन जसमा म यो पुरै 2 महिनाको आन्दोलनमा कहिले पनि मधेसी नेतालाई बोलाएर त्यहाँ इन्टरेक्सन गरेको छैन। तपाईँहरूको सदाशयता छ, अलिअलि तपाईँहरूले गर्नुभएछ, तर म 2-3 वटा टेलिभिजनलाई नोटिसमा लिइरहेछु। एउटा नेपाल टेलिभिजन हो र अर्को पनि एक दुईवटा टिभी छ जसले कहिले हामीले अन्यथा बोलाउँथ्यो, जहिले पनि के भन्छ कुरा राख्न दिन्थ्यो, तर यो मुभमेन्टमा टोटली केपी ओलीजीभन्दा र के भन्छ सुशीलजीभन्दा र प्रचण्डजीभन्दा पनि र यहाँको सबभन्दा कन्जर्भेटिभ साध्यबहादुर भण्डारीभन्दा पनि के भन्छ कडा तरिकाले त्यो मिडिया प्रस्तुत भइरहेछ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। समाधान कहाँनिर छ? कुन माग कुन ढङ्गबाट सम्बोधन भयो भने समाधान निस्किन्छ?
हेर्नुहोस्, यो संविधान जुन जारी भयो असोज 3 गते, त्यो संविधानमा 89 पोइन्ट्स मैले 89 वटा बुँदा मैले केलाएको छु। यो चिजहरू हाम्रो पार्टीले केलाएको छ। यो 89 बुँदालाई त्यहाँ संविधानमा हालियो भने त्यो ठिक हुन्छ। न संविधान च्यात्नुपर्छ, न जलाउनुपर्छ, न अपमान गर्नुपर्छ, न अन्यथा छ हो।
89 वटा।
तर मेजर मान्छेहरूले चलन चल्तीमा अहिले चारवटा चिजलाई नभई नहुने भनिरहेछ। एउटा सङ्घीयताको के भन्छ सीमाङ्कन, पुनर्सीमाङ्कन। 2 समानुपातिक र समावेशीकरणको सामाजिक न्यायको उसमा सिद्धान्त। तीन, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण, त्यो सबै प्रकारको निर्वाचन क्षेत्रको तलमाथि राष्ट्रिय सभा, प्रतिनिधि सभा आदि इत्यादि सबै। र चौथो, नागरिकता। नागरिकताको बारेमा धेरै गलतफहमीहरू छन्। तीन प्रकारको अङ्गीकृत नागरिकता छ देशमा अहिलेको संविधानमा। एक, सिधै कोही अर्को देशको नागरिक यहाँको नागरिक बन्न चाहने र त्यसलाई दिने अङ्गीकृत नागरिकता। अब थपिएको छ जुन मधेसको कहिले पनि माग छैन, आज पनि छैन, हिजो पनि थिएन, कहिले पनि थिएन, कहिले पनि रहँदैन, ज्वाइँको नागरिकता। तेस्रो, बुहारीको नागरिकता। मधेसीको डिमान्ड न त सिधै कोही आउने एक थान नागरिकको बारेमा हो, न त ज्वाइँको बारेमा हो। हाम्रो सरोकार बुहारीको नागरिकतासँग छ। बुहारीको नागरिकता छोराको नागरिकता बराबर हुनुपर्छ। त्यो माग नागरिकताको बारेमा बहुतै के भन्छ प्रधानमन्त्री भइसक्नुभएका अहिलेका हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर धेरै नेताहरूले त्यसलाई उडाए, तर क्लियर कट कुरा छ, त्यो बुहारीको नागरिकताको कुरा हो जुन पहिले अलरेडी थियो। उनलाई धारा 289 289मा जुन पदाधिकारीहरूको महल छ, धारा छ, त्यसलाई संशोधन गरे पनि हुन्छ, नागरिकता संशोधन नगरे पनि हुन्छ। त्यहाँ ब्राकेटमा लेख्दा यो व्यवस्था बुहारीहरूमाथि लागू हुने छैन, त्यति लेखिदिए पनि काम चल्छ। वा नागरिकतामा त्यो कुरा लेख्नु पर्यो।
यो नागरिकताको प्रश्न समावेशिताको कुरामा त समेटिएको छ भन्ने छ नि,
यस छैन। त्यो के हो भने समावेशीकरण भनेको के हो भने 100 कुनै चिजमा भर्ना गर्नु छ भने एकजना मधेसी, एकजना जनजाति, एकजना महिला, एकजना दलितलाई राखे पुग्छ। हाम्रो त्यो भनाइ होइन। समानुपातिक भनेको जनसङ्ख्याको अनुपातमा सहभागिताको कुरा राखौँ
र निर्वाचन क्षेत्र चाहिँ जनसङ्ख्याको भूगोल होइन।
होइन।
तर नेपालमा भूगोल पनि यस्तो छ जहाँ प्रतिनिधित्व हुन कठिन छ।
ठिक छ, त्यस्तो भूगोललाई गाविस वडादेखि लिएर गाविसदेखि लिएर नगरपालिका छ भने नगरदेखि लिएर जिल्ला विकास समिति त हामी मनाङमा जिल्ला विकास समिति नबनाऊ त भने होइन नि मधेसी आन्दोलनले। जति जनसङ्ख्या होला मान्छे बस्छन् कि बस्दैन, तर जिल्ला भएकोले एकैछिन जिल्ला विकास समिति बनाऊ, प्रान्तमा त्यहाँ प्रतिनिधित्व भइहाल्छ, किन प्रान्तमा जुन हाम्रो प्रतिनिधित्व हुन्छ प्रान्तीय संसदमा, त्यसमा त केन्द्रीयभन्दा आधीमा एउटा हुन्छ, त्यो त पक्कै पनि हुन्छ।
तर त्यसले राष्ट्रिय प्रतिनिधित्व गर्न पाउ,
र त्यो चाहिने केन्द्रीय संसदमा मधेसको जनसङ्ख्याको अनुपातमा मधेसमा प्रतिनिधित्व हुनुपर्छ, मधेसीको होइन। मधेसमा म यो कुरा भनिरहँदा मधेसमा 35% भन्दा बढी पहाडी समुदायका मान्छे बस्छन्, नेपाली नागरिक बस्छन्, त्यो हामीलाई थाहा छ। र त्यो त्यहाँबाट उनलाई एलिनिएट गरेर मागिएको पनि होइन।
तिनीहरू मधेसी हुन्छन् कि पहाडी हुन्छन्?
फेरि तिमी मधेसी हुन्छन् कि पहाडी हुन्छन्, त्यो पहाडी जो छ ऊ पहाडी हुन्छ, जो मधेसी छ ऊ मधेसी हुन्छ। त्यो त जन्मको आधारमा, पुस्तैनीको आधारमा होइन, आफ्नो इतिहासको आधारमा, आफ्नो विगतदेखिको आधारमा हुने हो। तर त्यो मधेसमा हुने प्रदेशहरूमा वा के भन्छ जनप्रतिनिधित्वमा उनलाई हामी निषेधित गर्ने कश्मीर बनाउन लागेको होइन। मधेस कश्मीर हुँदैन,
मधेसको अधिकार उसले समान रूपमा उपभोग गर्न पाउँछ।
समान रूपमा उपभोग गर्छ, समान रूपमा पाउँछ। हामीभन्दा बढी पाइरहेछ नि। म चुनाव हारे, माधवजी जित्नुभयो, अब म के भन्छ सडकमा छु, उहाँ मस्ती गरिरहनु भएछ, त्यो त बढी नै अधिकार छ नि, र भोलि पनि हुन्छ। तर त्यो पपुलेसनलाई के भन्छ उसको पपुलेसनको अनुपातमा जनप्रतिनिधित्व दिनुपर्दछ। र त्यसमा मधेसी पहाडी यो जग्गा लिन पाउँदैन, ऊ खेत किन्न पाउँदैन, ऊ त्यहाँ मुख्यमन्त्री हुन पाउँदैन भनेको होइन। फेरि यो कुरा बहुत क्लियर होस्, त्यो त त्यो भूगोललाई अपमान नगर भन्ने हो।
सङ्घ चाहिँ प्रदेश चाहिँ कतिवटा
प्रदेश जति बनाए पनि हुन्छ, हामीले तीनदेखि लिएर माथि जति बनाउँदा पनि हुन्छ।
भनेको?
अबको स्थितिमा मधेसमा कति प्रदेश बनाउने भन्ने समस्या होइन। अबको भनेको मधेसको भूगोललाई अन्य भूगोलमा नमिलाउनुस्, अनुकूल भूगोललाई एउटै प्रदेशमा राख्नुहोस् भन्ने
तर त्यही कुरो गर्दा तपाईँको अहिले प्रस्तावित 2 नम्बर प्रदेशमा तपाईँहरूको असहमति रह्यो नि त।
होइन। त त्यसमा त के भन्छ उदयपुरको तल्लो भाग, चितवन, उता झापा, मोरङ, सुनसरी अनि चुरिया रेन्जहरू, चुरिया रेन्ज हामीले भनेका थियौँ, इलामको तल्लो भागदेखि मकवानपुरको तल्लो भाग, सिन्धुलीको तल्लो भागदेखि उदयपुरको तल्लो भागसम्मलाई त्यहाँ राखौँ भनेकै हो। र पश्चिममा पनि कञ्चनपुर, कैलाली र के भन्छ डडेलधुराको तल्लो भाग अनि सुर्खेतको लाटीकोइली इलाका, ती चिजहरू त
तर तपाईँले यो भनेको त फेरि मधेस होइन नि त,
किन भित्री होइन। मधेसको भूगोल भनेको मधेस, भित्री मधेस अनि चुरे र भावर, यो चारवटा भूगोल हो।
भित्री मधेस छु, त्यसबाहेकको चाहिँ पहाड हो।
त्यसबाहेकको पहाड, महाभारत र हिमालयलाई अन्त बाहिर राख्ने।
हस्, कार्यक्रममा सहभागी भइदिनु हो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुरेशजी यहाँलाई।
गाउँ सहर दुनियाँ बेउजाउने अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।